आजको भ्लग चाहिँ मैले बिहान बिहान यहाँनिर बाजेको घरबाट स्टार्ट गर्दैछु। अब हामीहरू त्यो सिधै अब तल फेरि सुमेका देवराज काकाको घरमा जानु आँटेको, त्यही भएर यहाँ हतार हतार यहाँ चिया खाएर अब हामीहरू हिँड्ने। त्यो हाम्रो बाजेको घर हो होइन यो। अब यो त्यही ठिक्क यो भुङभुङे झर्ना यही बाटोबाट नै यसरी यहाँ त्यही भुङभुङे झर्नाबाट त्यही झर्नाको जाने बाटोमा नै छ हाम्रो बाजेको घर। चाहिँ यो बाजेको घर चाहिँ होमस्टे पनि रहेछ। जो जो चाहिँ अब आउनु, अब भुङभुङे झर्ना हेर्नु आउनु हुनेले चाहिँ यहाँ चाहिँ होमस्टेमा पनि यहाँ बस्न सक्नुहुन्छ तपाईँहरू। हामी पनि यहीँ बसेको। अनि हेर्नुहोस् न एउटा कुरा, यहाँबाट चाहिँ कति राम्रो देखिने क्या, हेर्नुहोस् त इल्लु आमामा हिमाल, जहाँबाट पनि हिमालै हिमाल देखिने, यस्तो स्नो हिमालमा चाहिँ पुरा अहिले हिउँै हिउँ रहेछ क्या। हिजो यस्तो जाडो थियो, सायद त्यही होला हिउँ पग्लेको। अनि यहाँ अहिले यस्तो जाडो छ कि बाफ्रे, हेर्नुहोस् त। ल जताततै हेऱ्यो ताप्लेजुङमा अलैँची अलैँची, त्यहाँ रुखले छेलिरहेको छ, तर हिमाल हेर्नु त सेतै कस्तो राम्रो क्या यहाँ चाहिँ। त्यही त, अनि यो लेक पर्छ नि त, त्यही भएर दाइ चाहिँ पुरा हेरिरहनु पर्छ हिमाल। ल ल बोजू,
अब गयौँ है, खायौँ गयौँ।
बाजे।
हामीहरू गएको अब। ल सेवारो बोजू, ल गएको। ल ल
भिडियोमा आउँछ, भिडियोमा। भिडियोमा।
ल बाजे, धेरै धेरै धन्यवाद तपाईँलाई।
शुभयात्रा।
खुवाउनु भयो।
फेरि फेरि आउला अरे। हस् हुन्छ ल बाजे, हुन्छ ल।
ल ल
भाइ भाइ,
ल अब हामी चाहिँ लागेको, हाम्रो गाडी यहाँ छ।
गएको कस्तो रमाइलो भयो।
बाई बाई। हो
ल ल, होइन तारा चोकतिर नि
हिजो चाहिँ पानी परेर एकदम बोर भयो, आज ह्याप्पी, सो ह्याप्पी।
ल बाजेको गफ अब।
अब निस्किनु पर्यो। यहाँ आफ्नो मान्छे छ भनेको त त्यो चोकमा पुग्दा त लिनै हाल्यो।
ल आन्टी, यहाँ मेरो चेनमा हेर्नु त उयो छ कि छैन टोपी।
तिमी पनि ल्याउ न, बोल न, म बनाउँछु।
अब हामी यति नै हो। अब यही हो, मैले तपाईँलाई अघि नै भनिसकेँ कि यो चाहिँ बाजेको होमस्टे हो।
बाजेको घरबाट।
जो जो चाहिँ फुङफुङे झर्ना हेर्नु आउनुहुन्छ यहाँ तपाईँ होमस्टेमा बस्न सक्नुहुन्छ। होमस्टे एकदमै राम्रो छ है।
यस्तो छ बाजेको होमस्टे, नयाँ होमस्टे।
एकदमै राम्रो होमस्टे है। ल यहाँ एकदम सुविधा छ।
हाम्रो बाजेको नयाँ होमस्टे हो, आएर यहाँ बस्दा हुन्छ है। फुङफुङे झर्ना हेर्न इच्छा हुनेहरूलाई यहाँ छ बस्ने ठाउँ।
ल
ल
अब हामी चाहिँ उयो गाडीमा जानु आँटेको फेरि। ल बाई।
फोन खोइ
अहिले
केही बिर्सेन।
आमामा क्या दामी देखेको यार। पहिला सर र र र र र र
यो माथिको पनि हेर्न, झर्ना सिधै निकाल्ने यो माथिको, यहाँ सट्टै घुमाएर
सट्टै यहाँ छ, यहाँ माथि पनि। अनि यसको मुनि छ झर्ना।
खै झर्ना कहाँ छ? ए ऊ रुखले छेक्यो झर्ना।
माथि
झर्ना चाहिँ यहाँ छ है हाम्रो भुङभुङे झर्ना, भुङभुङे झर्ना।
झर्नाकै माथि
अनि भुङभुङे झर्नाको माथि चाहिँ छ यहाँनिर हिमाल, यस्तो दामी देख्छ हौ।
हिमाल।
अनि फेरि अर्को हिमाल यहाँनिर। ल
यो नजिक हो कि?
हिमालै हिमाल हेर्नुहोस् साथीहरू, यहाँनिर सबैजना छक्क परे। म त हल्का साम्पाङले भन्नुहोस् त, छक्क परे, छक्क परे।
कपरे म त हिमाल देखेर,
यसरी आफूलाई चाहिँ यहाँ आँखाबाट चाहिँ आँसु आइसक्यो
विवशै हुन आँटेँ हिमाल देखेर म त।
यही हिमालय गएको होला त्यो बहिनीहरू होइन?
होला।
यो नजिक छ नि त्यताबाट।
क्या ए ऊ यहाँ झर्ना पनि देखिन्छ फेरि। ऊ पर ऊ यो यी
हो रहेछ त, झर्ना पनि रहेछ त नि।
तल त्यही झर्ना, त्यही झर्ना हो, फुङफुङे झर्ना।
रुखको फेदमा। ए ओहो, हिमालको मुनि झर्ना। वाउ, ल यो झर्ना तर पात जस्तो देखिन्छ क्या।
त्यहाँ छेउमा गर्दा चाहिँ धेरै ठुलो छ क्या
यी ल हेर्नुहोस्,
कालो दामी आउँछ झन्। यताको त छेक्यो, यहाँको पनि खुल्यो भने यस्तो दामी। ओ त्यो रुखको फेदमा देखिने, ए पत्ता साइडमा। यो यहाँ त छेक्यो नि। यहाँ ऊ भाइको टाउको निर त्यो ऊ पर।
युङबाट पनि अझै माथि खोल्सा छ त, माथि पनि खोल्सा छ।
हो र। त्यहाँबाट पक्लिएर आउँछ पानी। यही पानी त आएको थियो
दिपेशको घरबाट देखेको।
त्यो भए नि यताबाट पनि दुईवटा छ, दुईवटा खोल्सा यताबाट, यताबाट।
यता।
हिमाल मात्रै खिचेको छु मैले त।
अब यो भरे त घामले पक्लिन्छ नि होइन?
यो अगाडिको यहाँको पेन सेतो भएको होइन, अनि यसो राख्ने होइन, यो पिसाब तिसाब गर्ने यसो राख्ने, अनि आएर यहाँ मुतेर यता तल धारा जाने हो।
हजुर अँ, हजुर अँ। ए
यो पेन सेट देख्नु, यो पेन सेट अगाडिको जमानाको पेन सेट
ए यो पो रहेछ अन्त नि। ए
पहिलाको
तपाईँलाई हेर्नु देख्नु हो।
ए अन्त नि ल यो त टोइलेट। हजुर दाजु देखेँ।
यो
ल ल।
यस्तो। अनि यो के राखेको छिरो?
यसो राखेको होइन, यहाँ बस्ने कि यस्तो राखेर यसो राख्यो होइन, अब यता मुत्न यसो बसेर मुत्ने हो, अनि यहाँ तल सर सरेर जाने हो कि।
ल टोयलेट पनि देखेँ है। अब हामी त यहाँनिर
देवराज दाजुको जेठा छोरा,
जेठा छोराको माथि हामी जाँदैछौँ है। ल
देवराज दाजुको जेठा छोरा है।
अनि अब हामीहरू ऊ यहाँ माथि चाहिँ छ हाम्रो त्यो देवराज दाजुको ए काकाको घर। ए अनि यहाँ चाहिँ थियो हामी हिजो त्यहाँनिर भात खाएको घर।
काका।
आन्टीहरू आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ देवराज काकाको साइला दाजुको घर।
काका पो होला।
काका
काका।
तिम्रो त काका
काका देव
काका देवराज काकाको भाइ।
भाइ पो रहेछ।
ए भाइ ए साइला
भाइ हो म, साइलाको जेठा छोरा हो।
घर चाहिँ जेठाको
ए हुन्छ।
हजुर।
ल अब हामीहरू आइपुग्यौँ यहाँ खाना खानु अरे।
बस्नुपर्छ राम्रो।
हस् हुन्छ। अनि यहाँ त्यो छ धारा, धारामा पानी।
देवराज तिम्रो काकाको साइला भाइहरू।
अँ साइला।
साइला भाइ।
अनि सत्य छ यहाँनिर त्यो भाइहरू त यहाँ पुरा भलिबलहरू खेल्दै रहेछ। भलिबल ए भलिबल अरे भलिबल। अबै घाम भलिबल त यहाँ चाहिँ धरा के अरे पाहाडमा चाहिँ प्रायः जस्तो भलिबल ओभर खेल्छ नि त।
भलिबल ल
अनि ल यहाँनिर
उता
अब घर चाहिँ
फुपूहरू पनि आउँदैछ।
अब घर चाहिँ यहाँ यस्तो छ। अनि हामीहरू हिजो यहाँनिर यो ढुङ्गामा बसेर फोटो खिचेको हो क्या, यो ढुङ्गामा बसेर। अनि साँच्चै अब यहाँ छ, अब यहाँभित्र छिर्नु पर्यो। दाजु चाहिँ अघि आइसक्नु भएको छ हाम्रो गोपाल दाजु। अब ल भित्र छिर्छौँ। अनि यहाँ चाहिँ छ हाम्रो यसरी सच्चै यहाँ गयो। तिमी चाहिँ छोरा यहाँको
म होइन।
अनि को हो त अरे। अनि यहाँ चाहिँ अब हामी चाहिँ सच्चै अब यहाँ छिरेको। यहाँ चाहिँ किचन रहेछ हाम्रो काकाको। ए हुन्छ। अनि यहाँ चाहिँ ए अनि माइली आन्टी त यहाँ रहेछ उता।
म चाहिँ यहाँ छु।
यहाँ चाहिँ किचनमा मिठो मिठो खानेकुराहरू पाक्दैछ। ए ए यहाँ चाहिँ ल तरकारी पकाउँदै हुनुहुन्छ है। ल काकीले हुन्छ ल। अब कस्तो न्यानो क्या कोठा, वाउ। ल हेर्नु न यहाँ तामाको घोला त फेरि कस्तो चिलिक तड्काउनु भएको क्या, बाफ्रे बाफ। ल अब जानुपर्छ। अनि यहाँ त्यो कोठा रहेछ भित्र कोठा। अनि यहाँ आन्टी त्यही लट्ठी बोकेर आउनु भएको छ क्या।
हाई हाई कालु हाई।
खोइ यहाँको भलिबल भलिबल ए ल।
चाहिँ पोल्नु है, पेटको 3 पिस 3 लेयर चाहिँ पोल्नु।
अनि यो चाहिँ आज हाम्रो
होइन, म चाहिँ अब किन भन्दा म माथि जान्छु कि म।
यहाँ अब त्यो दिपेनलाई पठाउनु छैन, त्यो पोल्छ त्यसले।
हुन्छ।
यहाँ चाहिँ रहेछ अब आज हाम्रो
छोरालाई पठाउनु नि। तपाईँ नआउने अनि खानामा?
होइन, म त आउँछु, बुहारी पनि आउँछ, बुहारी पनि दुईजना आउँछ।
ए दुईजना
त दुईजना।
आज अनि मासु है, यो मासु ल
सबैजना आउनु ल।
साधनाहरू सबै ल्याउनु।
साधना पनि आउँछ अरे क्या, साधना
आउनु
भरे आज
पनि।
सबैजना आउनु, खाने मजाले खाने
हामीहरू यो पोलेर खाने मासु हो, दाजुहरूले यो गरेको रहेछ। ल है।
साइलाको छोरा कान्छा।
ए
हो त। ऊ त खान्छ खान्छ। अघि
साइलाको छोरा
रातो
के अघिको
कान्छा राजु।
रातो लुगा लाउने।
अघि बुढी हो क्या त बुढा।
ए
यता चाहिँ साइलाको जेठा छोरा।
ए जेठा छोरा।
साइलाको जेठा छोरा।
ए ल
हजुर।
अब यहाँ हेर्नु न कस्तो राम्रो गुन्द्री।
कति राम्रो रहेछ
बोजू र यहाँनिर आन्टी मजाले बसिराख्नु भएको छ है गुन्द्रीमा। अन्त
घाममा घाम ताप्दैछु।
अन्त यहाँ हेर्नु त बोजू कस्तो राम्रो नि, मजाको क्या।
कस्तो राम्रो छ।
अन्त यहाँ त झन् चिसो भयो, सिरोटो सिरोटो हान्यो। आम्मामामा यहाँ ग्राउन्डबाट कस्तो दामी देखेको। वा यहाँ त्यो ल अब हाम्रो काकीले यहाँ अब मासु भात फेरि अब बजाइन्छ
खुट्टा पनि सेतो माथि झन् सेतो निस्क्यो भने आज त फेरि टोकर गाउँको पनि पो छ हौ भात त।
गाउँको। ए ल गाउँको भात पनि छ अरे।
कोदो अरे, कोदो अरे।
ए कोदो अब चाख्नुपर्छ, सबै चाखौँ न त।
कुकरले हालेर
ल है यहाँ चाहिँ आज यो त के पो अरे लोकल कोदोको ढेँडो अरे।
लोकल कोदोको
ल चाखौँ न त आज। अनि यहाँ चाहिँ छ हाम्रो काकीले बनाएको लो कुखुराको सुप।
कुखुराको अनि यहाँ याङबेन र सुँगुरको मासु अनि
ओहो याङबेर र सुँगुरको मासु पनि रहेछ है। अब त्यो मैले यहाँनिर मेरो उसमा चाहिँ खानामा यहाँ ढिँडो, यो कालो र यो झ्याउ, हामीहरू लिम्बू भाषामा त यसलाई याङबेन भन्छ। अनि यो चाहिँ मेरो ढिँडो।
अब ढिँडो चाहिँ मैले चम्चीले खाँदैछु। अब यो चाहिँ देख्दैन, यो चाहिँ यो ढिँडो र चिकन सुप अब यसरी खाइन्छ हामीहरू। मिठो,
दाजु याङबेन खाँदैन,
धेरै नचबाउने।
याङबेन अलिअलि।
गुड। अब यहाँ चाहिँ उयो गर्दै हुनुहुन्छ भरेको लागि चाहिँ, अब सेकुवाको लागि चाहिँ अब मसलाको प्रिपेरेसन हुँदैछ। ल त्यति त हो।
के अदुवा लसुन त हाल्दैन के हाल्छ?
ल अब भरे देखाइन्छु ल।
यो त हाल्दैन।
खै यहाँ चाहिँ अब भरे मासुको लागि, पोल्ने मासुको लागि चाहिँ अब यहाँनिर हाम्रो काकाहरूले उयो गर्दै हुनुहुन्छ पुरा थ्री पिस आमामा अर्ग्यानिक पहाडको। लु यहाँ चाहिँ मैले पुरा बाल्टिङमा चटपटे बनाउँदैछु है, मान्छे धेरै भएर नि त्यही भएर चटपटे पनि हेर्नुहोस् न बाल्टिङमा बनाएको। हेर्नुहोस् त
सिरानी गाउँको हो, त्यो सिरानी गाउँको काकालाई पनि भेटेको थिएँ मैले, त्यहाँ बात मारेको थियौँ होइन।
तोम्बा सुन्तलीले कति मजाले चबाएको, चबाएको होइन खाएको नि। सुन्तली मिठो छ,
अनि के अरे काकाले भन्दै थियो तिमीहरूको छ नि त्यो बाँसघारेहरूहरू किन सबै झापातिर छ नि के के भन्दै थियो काकाले।
घुटुक घुटुक निलेको पहाडको तम्बा।
झिङ्गा पनि आइरहेछ।
म मात्रै अलि
कान्छी फुपूको साथी होइन काली,
काली पनि उता उसको छोरी बहिनी क्या,
सानो कान्छी
देवराज काकाको।
बहिनी कान्छीकी जेठी हो।
ए बहिनी छ। ल
एउटै मात्रै नि दिदी त ऊ मात्रै हुनुहुन्छ।
ए एउटै हो, एउटै छोरी हो।
कान्छा काकाको त छोरी एउटा र छोरा एउटा मात्रै छ नि।
अँ
ए फुपूलाई पठाइदिउँ।
ल
पठाइदेऊ।
पोल्ने कार्यक्रम यहाँ काकाहरूले पुरा पोल्दै हुनुहुन्छ सुँगुरको मासु। ए
छाला चाहिँ अलिक उता उता पर मासु ल्याएर तिमी मासु यहाँ पोले सक्यो।
मासु ल ए। अनि यहाँ चाहिँ अलिकति पोलेको मासु कस्तो मिठो बास्ना आउँदैछ।
के हो अब त
अनि यहाँ चाहिँ बोजूहरू सबैजना काकीहरू। अनि यहाँ चाहिँ हामीहरू अब चियाको बन्दोबस्त गर्दैछौँ सबैजना, चिया coffee tea coffee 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 coffee. यो त कालो त कफी कफी कफी। अनि कालो त यहाँ छ, जहिले पनि यही ड्रेसमा भन्नु होला।
होइन तिमीलाई
अब खाने हामीहरू कफी।
होइन।
ल है हाम्रो चाहिँ यहाँ आलुदम पाक्यो, यहाँको स्टाइलको आलुदम। अनि यो चाहिँ मैले बनाएको चटपटे। अनि यहाँ चाहिँ हुन्छ हाम्रो काकी, यहाँ सबै अब काकी, यहाँ भाउजू। अनि सट्टै यहाँ चाहिँ हाम्रो होइन यता, यहाँ यता ए बुहारी हो कि भाउजूको हो।
मासु क्या हो ठिक छ, यसले गर्छ यहाँ।
अनि यहाँ चाहिँ हाम्रो कोरियन भाइले मेरो उसले काट्दैछ। अनि यहाँ त छ मासु। तिमी फेरि के खाने के खाने? ल
गाउँको धुर्मुस।
अब चाहिँ यहाँ चाहिँ हाम्रो माइली आन्टीहरूले ल है खानेकुराहरू बाँड्दै। ए अब त आलु
हामी पनि त गाउँमै हुर्केको त हो।
यसरी म
ल है यसरी ल अब सर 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 बाँड्नुहुन्छ। एउटा प्लेटमा चाहिँ यस्तो छ है। ल यहाँ चाहिँ अब हाम्रो
पुग्दैन, हातले खाँदिनँ।
दाजुले अब बाँडिदिनु हुने अरे। अब यता ल
चम्ची अहिले हात हातमा लगिदिनु नि।
यता चाहिँ ल हाम्रो केही पनि हुँदैन, हाम्रो असी दाईको होइन त,
तम्बाको हातै गरेको त लाज हुन्छ होला। ए काकीहरू काकीहरू होला काकी काकी त्यहाँ पनि काकी
असी दाईहरूको काकीहरू, काकी,
हामी त सबै काकीहरू मात्रै छौँ यता।
ल ए
गाउँमा त
हेर्दा हेर्दा क्या मिठो छ।
ए गाउँ सहर एउटै हो, गाउँकै मान्छे सहर गएर बस्ने हो।
ल ल है यहाँ चाहिँ अब सबै खाने कार्यक्रम यहाँ दाजु सन्दीप ल काका ल है ल कालो चिया ल हस् हुन्छ ल है।
कालो चिया काका काका सर
ए सेवा काका ल कति रमझम क्या यहाँ त हेर्नु त बाफ्रे। लु ए अब यहाँ चाहिँ उयो हाम्रो काकी र यहाँ भाउजूले चाहिँ पुरा रक्सी बाँड्दै हुनुहुन्छ है। ल हनीबीहरू बाँड्दै हुनुहुन्छ। ल यहाँ चाहिँ पोल्नेले पोलेको पोलेकै, खानेले खानेको खाएकै। ल कस्तो राम्रो। ए हाम्रो सन्तानहरू ल है ल काका नानी यता यता पनि ल ल।
सबैजना ल खाऊ खाऊ खाऊ। यता ल आन्टीहरू चाहिँ खोइ, आन्टी के खानुहुन्छ तपाईँले?
नहाल्नु।
आन्टी के खानुहुन्छ तपाईँले?
भयो।
भयो अरे फक। ल तपाईँले के खानुहुन्छ?
म यो लेमन।
ए ल लेमन अरे। ल बोजूको सादा। काकी अब तपाईँले पनि खानुहोस् हौ।
एकछिन ल एकछिन।
बिचरा हाम्रो काकी यहाँनिर। खाऊ ल अस्मिता। ल यहाँ त हेर्नु त हातै दिँदैछ यार, भात हो कि के हो?
आलुसँग।
आन्टी कस्तो सेतो देख्नु भएको।
अन्त
आलुसँग।
उबी यहाँ त झन् यस्तो खचाखच छ यार, हाम्रो परिवारहरू बाफ्रे कति धेरै यार। आमा सबैजना धमाधम धम बिचरा। यहाँ काकी चाहिँ कुदै कुदै गर्नुहुन्छ, बुढी बोजू बुढी आमा। यहाँ पनि त्यस्तै, उता पनि त्यस्तै, खानु पनि यस्तै हेर्नुहोस् न त।
अब यस्तो रमझम होइन प्रोग्राम भएपछि त डान्स त गर्नु पर्यो, त्यही भएर फेरि त्यही पनि कालो भएको ठाउँमा त फेरि डान्स त हुनै पर्यो। त्यही भएर सबैजना हेर्नु हामीहरू पुरा डान्स गरेर मस्ती पनि गऱ्यौँ। तर के गर्नु, म्युट त गर्नु पर्यो, कपिराइट लाग्छ भनेर नि साथीहरू। हेर्नुहोस् न यहाँ नाच्दा नाच्दा खुट्टा कस्तो गलिसकेको थियो, के गर्नु है। अब फुपूलाई अब साथी त दिनु पर्यो होइन। ए आफू पनि नाचेको नाचेको हेर्नु न गलेर।
यिनीहरू चाहिँ बिचरा टाउको दुखेर मर्न आँट्यो अरे। ल अब सबै अब बाई बाई।
होइन।
ल अब यो लु काका, ल अब हामी चाहिँ गएको है। लु काका ल बाई।
अब जे भए पनि हाम्रो म भन्छु यहाँको अब जेसुकै भए पनि हाम्रो कुबेर बहादुर अब प्रशासनको नाति बनाति अब छोराछोरी हरेकले अब हामीले जसोसुकै ठाउँमा बसे पनि हाम्रो पुरा ठाउँमा बसेको छौँ।
हजुर काका ल।
त्यसले गर्दाखेरि हामीले यसरी हाम्रो परिवारमा जस्तै अब गल्ती कमजोरी भए पनि हाम्रो परिवार एकमुट एक धड्कन हो।
हजुर काका
हामीले भनेको आकाश धरती र माटो र धरती भनेको हाम्रो एउटै हो।
हजुर हजुर लु काका हामी गएको अब। ल
सानो छोरा हो।
अलिकति।
ल यसलाई भन।
ल है अब हामी लाग्यो काका।
ल ल, भोलि भेटौँ अब भोलि अब ल ल।
हस् हुन्छ हुन्छ ल ल ल काकी बाई बाई। ल दिदी बाई बाई बाबु। ल ए हामी त माथि हुन्छ नि त काकी। ल ल आउने ल लु भाउजू ल बाई बाई। ल मजाले बस्नु, अब हामी लाग्छौँ भोलि अरे। ल ल ओके गाइस, अब हामी त्यही लागेको होइन, कपाल पनि चप्लाक चप्लाक भइसक्यो। ल okay, thank you guys for watching my vlog, bye bye.